जय शम्भु, जय मनोकामना माता। र मेरो छोरा छोरी आर्यन खड्कीज्यू र आरिना खड्कीज्यूले यसरी मनोकामना मन्दिर आर्यन खड्कीज्यू र आर्यन भित्र बोलाएर ल्याउँछ। आर्यन खड्कीज्यू र आरिना खड्कीज्यूले यसरी मनोकामना मन्दिरको तस्बिर यसरी दिनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो फ्यामिली, मेरो सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। र यसरी मनोकामना माताको यसरी मन्दिर र सेम आफ्नो फोटो यसरी राख्दाखेरि चाहिँ म आफ्नो फोटोभन्दा पनि मन्दिर यसरी दिएको भएर धेरै ह्याप्पी, धेरै खुसी छु। र मेरो आर्यन खड्कीज्यू छोरा र आरिना खड्कीज्यू छोरीलाई धेरै धेरै धन्यवाद। र माता मनोकामनाको शक्तिशाली मन्दिर यसरी दिँदाखेरि एकदमै धेरै खुसी लागेको छ र शब्दै छैन के बोलौँ। र धेरै ह्याप्पी, धेरै खुसी छु, एकदमै खुसी छु। र मैले सोचेको थिइनँ, सोचेको भन्दा फरक पाएको छु। र साना साना नानी बाबुले चाहिँ यसरी मम्मीको लागि चाहिँ एउटा मन्दिरै गिफ्ट दिँदा चाहिँ खुसी लाग्यो, अचम्मै लागेको छ। सरप्राइज गरेर यसरी दिनुभएको छ र उहाँहरू सानो सानो छन् तर हजुर।
मम्मी, मन पर्यो?
मन पर्यो, एकदम मन पर्यो। ह्याप्पी मम्मी, खुसी। Thank you भन्नु। धेरै खुसी छु यसरी गिफ्ट गर्नुभएको छ र मन्दिरै गिफ्ट गर्दाखेरि।
मम्मी।
हजुर।
यता आउनु, यता हेर्नु। अब यता आउने है।
ल। हुन्छ। अब भगवान्को मनोकामना, माता मनोकामनाको यो शक्तिशाली मन्दिर यसरी गिफ्ट पाउँदा धेरै खुसी लागेको छ र माताको यसरी मन्दिर गिफ्ट राम्रो छ, एकदमै सुन्दर मामाको मन्दिर यसरी पाउँदा चाहिँ धेरै खुसी लागेको छ। र जति हेरे नि कहिले पनि निदाउँदैन आँखाहरू, एकदमै मन्दिरहरू माताको जहिले पनि देखिराख्ने मन्दिर, एकदमै उज्यालो चमक र माता मनोकामनाको शक्तिशाली दियो पनि निरन्तर बल्दै आएको छ। र यसै गरी यो दियो मन्दिर जत्रै बिचमा यस्तै ठुलो एउटा दियो राख्ने भनौँ नि, यस्तो विचार आएको छ। र मैले देख्दाखेरि र त्यो पनि कुनै दिन हुन्छ भन्ने आशा छ र हुन्छ भनेर आशा गर्छु। जय मनोकामना माता, जय जम्बेश्वरी माता, सबै देवी देवता, पशुपतिनाथ, जय पशुपतिनाथ, जय शिव शङ्कर गुरु पशुपतिनाथ, जय सम्पूर्ण देवी देवता। हजुर।